पानी ल्याइदिउँ है, पानी। पक्का भए एकैछिन पानी ल्याइदिन्छु। Wait wait wait, bring water. यस्तो बवाल वेदर छ फेरि, यस्तो बवाल वेदर छ। एकैछिन हेर न त्यहाँ, फुल मुन त होइन आज, त्यही पनि यस्तो उज्यालो, यस्तो उज्यालो, यस्तो दामी। अघि हावाहुरी लागेर पानी वाइल्ड पऱ्यो एकछिन, बत्ती कतै छैन कि, हेर न, नो वेयर, कहीँ छैन बत्ती भनेकै अहिले यही हो एउटा। ल है, अहिले राति 12:37 भयो। बा बा गरिन्, अनि त्यसपछि कहाँ गइन्? म कालुको छेउमा छु यहाँ। नानु उठिछिन् के राति, नानु उठिछिन्, बा बा गरिन् हाम्रो माउले। अनि त्यसपछि दुध एकछिन खाँदै, पानी सानी खाँदै, एक बाल्टिन पानी खानुभयो उहाँले। त्यसपछि पराल अलिअलि हालिदिएँ है। अब उहाँले पनि दुध खानुभयो। अब उहाँ पनि सुत्नुहुन्छ, उहाँ पनि सुत्नुहुन्छ, उहाँ पनि सुत्नुहुन्छ, उहाँ पनि सुत्नुहुन्छ। अब फेरि भोलि बिहान भोलुले अब उठाइहाल्छ कि कुकुरीका कुकुरी गरिहाल्छ। अब सुत्नुपर्छ है। गुड नाइट ल सबैजनालाई, गुड नाइट। हेर त हिमाल कति ब्युटिफुल देखेको छ है, साह्रै राम्रो, साह्रै राम्रो, ब्युटी ब्युटी। ल गुड मर्निङ हजुर।
दुध भन्यो।
ए घिउ लगायो भने सजिलो हुने रहेछ नि त है।
त्यो सुक्खा भने पग्रिहाल्छ कि। हो अझ, हो अझ चाहिँ अहिले चाहिँ बसेको थियो।
अनि कति बजी सुतिस् त हिजो? कस्तो हावाहुरी पानी परेको के भयो
मलाई त प्यारासुट जस्तै भएको दाइ, साँच्ची भनेको।
हो?
त्यो छातामा त।
त्यो छाताले उडायो। औँला बाउन्डिनी गरेर दुध दुहुन्छु म भनेको कुरा बल्ल मैले बुझेँ। त्यो औँलामा के हाम्रोमा के हुने रहेछ भनेर।
उ त्यो घिउ लाउनु अलिक खुल्ला भयो भने।
यो तल भयो भने चाहिँ चुइन रहेछ क्या, यो भाँडा राम्रो भयो भने चाहिँ हुन्छ, होइन भने चाहिँ अहिले अब।
हो त्यही भएर पनि
कालु के छ? Good morning.
गाईले बुढाले बेलुका पनि दाना पानी दिएछन् क्या, टन्न अगाछ।
पानी दिएँ राति, पराल हालिदिएँ, एकछिन बसेर गफ गरेँ यिनीहरूसँग।
ल
त्यो पुरै बाल्टिनको पानी खायो हिजो।
त्यो तिर्खा लागेको छ कि सुत्केरी भएपछि त्यस्तै।
अह बहुत मजा आइरहेछ, बहुत मजा आइरहेछ। मलाई लाइफमा गर्नु मन लागेको यही थियो।
ल है अध्यक्षज्यू मजाले गाई दुनु। अध्यक्षज्यूको नि एउटा सपना पुरा भयो जे होस्। बेलुका पनि छोडेको भनेपछि राम्रो दुध दिएको, त्यसले खायो क्या धेर खास त्यसलाई खास खास खास
मजाले खाएको राति, मजाले। त्यो उठिछ अनि त्यसपछि त
यो भनिरहेछ बर्खामा ट्याक्कै यदि भनिरहेछ यो भनेको राम्रो।
त्यो त होइन, भित्र भान्सामा होइन, बाहिर जा, बाहिर जा। साकालाका बुम बुम, हुर हुर हुर, साकालाका बुम बुम। यिनीहरूको चाहिँ भित्र भित्र राख्दै ल भाइ, परेवाला।
उनीहरूले भित्रै हो। खानै के छ हाम्रो नयाँ सामान? अझ दुध खान्छस्? हेर स्याउले ढुकिरहेको छ।
को हो?
सरको मोबाइल हेर्छ हेर्छ।
ए हजुर सर नमस्ते। त्यही त छैन कि बत्ती नै छैन, बस 8 बजी ठ्याक्कै आइपुग्छ। गुड मर्निङ, नमस्ते सबैजनालाई। यो के नाटक हो यो बिहान बिहान कालो चस्मा लाएर भनेको, त्यो राम्रोसँग सुतेको छैन कि त्यो भएर हो। अब अहिले पनि पाएँ म यहीँ, अहिले सुत्दिन्छु। ए हातले गाईको दुध दुईचोटि दुइसक्यो। रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। आज अप्रिल 1 रहेछ कि फेरि, त्यो पनि हिजो बेलुका थाहा भएको क्या। हिजो त्यो कति बजे हेर्नु त भनेर मैले त्यो यसो फोन खोल्दाखेरि ए अप्रिल 1 पो रहेछ आज भनेर। अनि मलाई यो मेरो यो लाइफ, गाई पाले कुखुरा पाले यो सबै मलाई अप्रिल फुल त होइन जस्तो लागिरहेको थियो अहिले अलि बेला बेलामा के। अप्रिल फुल यो त तिमी केही छैन भनेर। अनि स्वाट उठ्दा अस्ट्रेलियामै उठिरहेको कि अब काममा जानु ढिलो भयो जस्तो। कस्तो हुन्थ्यो होला यार है, बिगेस्ट नाइटमेयर हो। ल ह्याप्पी अप्रिल फुल सबैजनालाई। गाईले साँच्चीकै बिहाको हो, जोक गरेको होइन, अरू सबै ठिक छ। अनि अब आज हाम्रो यहाँ स्कुलको सबै एसईई दिने विद्यार्थीहरू पनि अब जगतमा सेन्टर परेको छ, बस रिजर्भ गरेको थियो सबैजना। अब आज जाने, अब बाई बाई भनेर जाने भनेर भनेको, फेरि अब म एचएनमै छु आज, आधी निन्द्रामै छु। अनि प्रिन्सिपल सर एकछिन बिहान आउनुभयो, अनि ल है म नुहाइ धुवाइ गर्छु अनि त्यसपछि अब यसो टाटा बाई बाई भन्न आउँछु म विद्यार्थीहरूलाई भनेर भनेको त हतार हतार हिँडिसकेको थिएन सबैजना, कसैलाई बाई भन्न पनि पाइएन। यही भिडियो मार्फत हेर्नु त हेर्दैनन्, अब पढ्ने विद्यार्थीहरू हुन्, त्यही पनि अल the best है हाम्रो श्री हिमालय माध्यमिक विद्यालयको विद्यार्थीहरूको एसईको नतिजा राम्रो आओस् भन्ने कामना गर्दै अल the best, हर हर महादेव। तर म आज खासमा आज हाम्रो जाने प्लान थियो, आज रिकमा म कुबेर अनि हेड सरलाई पनि लिएर हामी तल जगतमा गएर सेन्टर हेर्ने, उनीहरू बसेको होस्टेलहरू के कस्तो रहेछ हेर्ने भनेर भनेको, तर त्यो औचित्य नहुने रहेछ के आज गएर त के होइन, बरु भोलि जाने प्लान छ। भोलि गयो भने चाहिँ बेलुका बसेको सुतेको कस्तो भयो होइन, भोलि इङ्ग्लिसको एक्जाम छ क्यारे, इङ्ग्लिसको एक्जामहरू कस्तो भयो भनेर अनि कुरासुरा गर्न पनि सजिलो भयो नि त। अब अहिले यहाँ बसको पछि पछि गयो भने धुल्लै धुलो मात्रै हुन्छ भनेर गाईले पनि बाची बिहाको छ, छोडेर जाने कुरा नै आउँदैन। त्यही भएर अब हामी भोलि जगत जान्छौँ। स्टुडेन्टहरूलाई चाहिँ भर्चुअली नै अल the best. Phone सोन सबै अहिले के पनि लागिरहेको छैन कि, मेरो फोन त स्विच अफै भइसक्यो। हिजो राति त 6% थियो, बत्ती आएको छैन। अनि हेड सरले अब त्यो सबै बच्चा हालिसकेपछि अब त्यो फोन गरेर एकछिन अध्यक्षज्यू एकचोटि आउनुहोस् हेर्नको लागि भनेर भन्न भ्याउनै भ्याउनु भएन, अनि हेर्नु भएछ। अनि त्यही अब कफी खाँदैछु, गाईलाई दुइसक्यो होइन, कुखुराहरू सबै निकालिसक्यो, यही त हो नि काम। आ आ आ आ आ के छ, अन्डा भयो कि भएन आज अन्त? ओ हो, सरी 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 बाबा, सरी सरी सरी। अब यता फेरि त्यस्तै छ। ओ ऊ त्यहाँनिर पर कुनामा त्यहाँ ओथारो बस्दैछ परेवा निकाल्नको लागि अरू दुईवटा अन्डा लिएर। रियल ह्याप्पिनेस भनेको यही हो, रियल रियल रियलेस्ट ह्याप्पिनेस। हर हर महादेव। अब यो गाईले दुध दिन थालेपछि त्यो कस्तो एकदमै रमाइलो लागिरहेछ कि। अब दुध आफ्नै, दही आफ्नै, मुही आफ्नै, घिउ आफ्नै होइन, मल आफ्नै। अब तिनवटा तिनवटा गाई छ अब हामीसँग। ओ बुई म भ्यू यस्तो छ फेरि यहाँ हिमालमा हिउँ परेर लटरम्मै के विधि राम्रो देखिया हो। झन् हिजो बेलुका त यस्तो ब्युटिफुल देखेको थियो यार, सबैतिर बत्ती नभएपछि उज्यालो के त्यो मुनको लाइटमा यस्तो ब्युटिफुल देखेको थियो। रुममा गएपछि नि यता फर्क्यो यता फर्क्यो, फेरि गाईले बाँ गऱ्यो है क्या, हो क्या, गाईले के के त्यो आवाज आयो क्या जस्तो गर्दा गर्दै उज्यालो भइसकेको थियो। बिहान आज त भालेभन्दा अगाडि म त है, भालेलाई कुखुरी कहाँ आज मैले गरिदिएको सकेन। अनि त्यही भएर अब आज किन ढाँट्नु, दिउँसो एकैछिन चाहिँ म हुन्छु होला, हेर्दैछौँ के हुन्छ भनेर। सच अ ब्युटिफुल वेदर छ आज, सच अ ब्युटिफुल वेदर, रमाइलो छ। यहाँ हेर न म अहिले कहाँ छु, यो रुखको मुनि। यी आफ्नै हातले रोपेको रुख यत्रो भइसक्यो कि, फिल्स रियली गुड। आरुहरू फल्न लागेको छ कि यहाँ है, सानो सानो त्यो डल्लो डल्लो निक्लेको छ। अब त्यसमा आरु फल्छ, क्रप क्रप खानुपर्छ।
अब अहिले गाई सुते फेरि है, बिहान खोले खानिदियौँ, त्यसपछि घाँस पनि खानिदिइसक्यौँ। अब मजाले सुतिरहेछन्, कुखुराहरू चरिरहेछन्। अनि यसै खै किन किन त्यो रमाइलो लागिरहेछ कि एकदम त्यो हुन्छ नि। हुन त अब मेरो अहिले गाईले बिहाएर हो, तर त्यो कहिलेकाहीँ हुन्छ नि त्यो लाइफमा यसै त्यो उठेदेखि रमाइलो लाग्ने, के रिजनले हो थाहा पनि छैन, तर यसै रमाइलो लाग्ने। आज मलाई त्यस्तै भइरहेछ, एकदम रमाइलो लागिरहेछ। र I hope तपाईँहरूलाई पनि त्यस्तै होस्, यो एनर्जी जाओस् तपाईँहरूलाई पनि, यस्तै खालको मलाई अहिले जस्तो फिल भइरहेछ नि, आहा आनन्द, आहा रमाइलो, आहा खुसी, तपाईँहरूलाई पनि त्यस्तै होस् है। हर हर महादेव। Totally workable. यहाँ चाहिँ हाम्रो आज मेरो अफिस सेटअप गरिरहेको, मेरो भिडियो एडिटिङको अलिकति काम बाँकी छ। अब यहाँ गाई यतै, कुखुरा यतै, सबै कुरा यतै। अब कोठाभित्र बसेर त गर्ने कुरा आउँदैन, we are outdoor people होइन। त्यही भएर अब यहाँ आज म बसेर यसो रेखदेख गर्दै काम पनि गर्दै गर्छु है त। यहाँनिर नाइस, पानी पनि नाइस। मखमली चोलीमाथि छड्के लायो घरे के। ओइ अँ त्यो चल्ला सल्ला सबै हेर्ने भनेर त म यहाँ आएको नि। ए अर्को ग्रुपलाई वाइट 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 हुर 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 यहाँ यत्रो गरेर फुल रोपेको छ। अनि तल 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 यहाँ कुखुराहरूलाई लिगलै छैन कि, यो इलिगल ठाउँ हो कि कुखुराहरूको लागि। यो इलिगल काम गर्ने होइन है साथीहरू। खै डोको खै यहाँको? आ आ आ भित्र छिर्ने भित्र छिर्ने भित्र छिर्ने। ऊ आमाले बोलाइरहेको छिन्। जाने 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 जाने। ओ म्याडम कताबाट हो? यहाँ कुनामा किन कुच्चिन आएको? भित्र छिर। हो आज यो बृहद घाम लागेको अवसरमा फेरि हामीले मकैलाई निकालेका छौँ र मकैलाई हामीले सुकाउन राखेका छौँ। ल welcome to my office. मेरो the office. अन्त नजा मेरी आलु बापा खै बल्यो के बुझाउ मलाई यो कस्तो गहिरो माया। यो धेरै हुन्छ त मलाई सँगै यो पनि खाऊँ न। यो चाहिँ आजको दुध भयो,
मिठो छ? हिजोको भन्दा मिठो छ?
अलिकति गुलियो हुँदो रहेछ हिजोभन्दा। हेर स्क्राम्बल्ड एग खा जस्तो हुँदो रहेछ।
त्यहाँ हो।
घाँस काट्दै हुनुहुन्छ। त्यही भएर यो ठाउँ मेरो लागि पर्फेक्ट हुनुहुन्छ, सबै कुरा देखिन्छ। हेर दौडेका, हेर दौडेका आन्दोलनकारीहरू। ल हेर अर्को।
तिमीहरूलाई झन् त्यत्रो चारो हालिदिएर भित्र जाऊ भनेर भनेको, कस्तो नमानेको। आउनु लागिसक्यो है सबैजना त, अब उठ्ने बेला भयो जस्तो लाग्यो मलाई। I think you might want to get up. आमै नि त घाँस खा कि मायालु, मिठी छ, बास्ना आयो है। यहाँ फेरि यहाँ क्युटी पाई, क्युटी पाई।
गन्ने पनि छैन। टोटल कति भयो भन्नुहुन्छ सरले, गने पनि छैन भने के कुखुरा फ्याट्ट भन्नै आउँदैन। खोलिदिन्छु खोलिदिन्छु। लु, two down, another one to go.
म दिउँसो एकैछिन न्याप लिन्छु भनेको बेलादेखि यत्तिकै छ यो भाले। देखि नसकेको कि सुतेको देखि नसकेको, थाहा छ यसलाई म सुत्नु लागेको छु भन्ने कुरा होइन, त्यो अर्का खुसी देख्न नसकेको होइन। तँलाई पख्न भाले पख्न डाँका चिच्याइरह, कराइरह, हल्ला गरिरह। छ्या हा छु। छु, छु, छु।
बास आएर झनै खाएर हो त अल्छी।
यत्रो ठुलो बाज आएर यहाँ,
के भने मराउ भने बित्तिकै त्यस्तो भइहाल्नुपर्छ।
तर तेरो अध्यक्षको आवाज लोटिङ भन्दा पनि डाँडामाथि चढ्छ गरेपछि अनि सुन्न दिस.
मैले सुन्ने थिएँ।
अब अहिले हाम्रो मेथाङमा के के भइरहेको छ भने अब यो एरिया यो जम्मै फुलै फुल है, फुलै फुलको बगैँचामा मेरी माया। अब यहाँ मुनि भनेको बकुला, मटर कोसा, लसुन, खुर्सानी, प्याज, अनि त्यसपछि काउली, अरू के के छ मैले के के छुट्याएँ, साग, रायोको सागहरू पनि ठाउँ ठाउँमा छ होइन। यहाँ अम्बाको रुख, कागतीको रुख, सुन्तलाको रुख यता भयो। त्यसपछि आज लगेर 3 एग्स ट्याक्क लाएर अब क्रेटका क्रेट अन्डा, लिटरका लिटर दुध, बारीभरि तरकारी, मन शान्ति, योभन्दा बढी के चाहियो? सेल्फ सफिसियन्ट हुँदैछौँ है हामी, सेल्फ सफिसियन्ट ट्याक्क लाएर। लग्यो के लिएर गयो त्यसले? भालेको पुच्छर मात्रै लग्यो, उ त्यो दौड्यो। भाग हा स्याल स्याल गइसक्यो गइसक्यो भाइ, उता पर पुगिसक्यो। खै भाले कहाँ गयो त? आम्मा आमा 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 खै लौ न नि, मेरो भालेको पुच्छरै उड्यो। च्याप्पै समात। हेर त यहाँ जम्मै मेरो भलुको सबै पखेटा निकालिदियो यार। सकेन, धन्न सकेन। म
के दिदी? तपाईँले अघि नै थुनी भनेको नि चाल्न भन्नुभयो, अनि हेर्नु पर्दैन त, के गर्नु अनि?
ए खोर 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 खोर, हेर दाँत फुस्क्या बुढाबुढी जस्तो देखेको अब यो। हे भगवान्, कति राम्रो पुच्छर थियो। आज त के हो, बिहान बाज बेलुका स्याल। ल आऊ भालु, आऊ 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 आऊ, खोर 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 खोर। घाउ बनाएन तर पखेटा ल्याप्पै लिएर गएछ।
पखेटा मात्र हो र, यो पाखो ठिकै छ।
आमै मेरो भलुलाई कसले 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 यस्तो खालको पखेटा निस्केछ कि।
कहिले मायालु तिमीलाई कसले मैले त ऊ यता त कता रहेछ नि त,
अनि तर रगत सगत केही छैन, केही।
होइन, के फरक पर्दैन।
आम्मा अन्डरटेकर हो नि हाम्रो भलु, अन्डरटेकर।
भुत्ला लायो।
एक भालै बोकेको जस्तो भुत्ला लिएर गइरहेछ।
ल डरायो तिमी।
पछाडिको त्यो जम्मै पुच्छर लिएर गयो कि।
साबी दिदीले बिचरा चिच्याएकै हो।
होइ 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 गर्छन्, त्यत्तिकै होइ गर्छ नि भन्ने ठाने उनी। आकाशमा चिल उड्दा नि त्यत्तिकै होइ गर्थे, भरे स्यालै आएको रहेछ नि।
हाल्दै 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 देखिस् तैँले स्याललाई देखिस्, देख्नु पाइनस्? ओहो सानो थियो तर।
त्यसले त्यसो भए त्यहाँ कुखुरा उता माथि जाँदाखेरि नै याद गरिरहेको रहेछ क्या।
याद गरिरहेको थियो। अनि हामी यतापट्टि आँगनमा आएर गफ गऱ्यौँ झ्याप्पै। यस्तो सामान्य हो, भाले भनेको छोरा मान्छे हो, छोरा मान्छेलाई अलिअलि यताउति पर्छ नै है, त्यही भएर टेन्सन लिएर गर्नु पर्दैन। बलियो छ बल्लु, न मलसाप्रोले लिएर जान सक्यो न स्यालले लिएर जान सक्यो, चिलले त उडाउन सक्दैन, यत्रो फुलेर मोटो भएको छ बल्लु।
सम्मति छ अहिले त्यो चल्ला भ्याइसकेको।
बिहान है दिउँसो
दिउँसो खाना खाने बेलामा।
म त थाल बोकेरै दौडेको के,
एउटा आकाशमा चिल उड्यो भने हा हा काग कन्फ्युज परिन्छ होइन।
अब हो कि होइन भन्ने थाहै भएन के, यसै कराइरहेको हुन्छ।
एउटा काग माथि हा हा गर्दै नि होला भने यहाँ आउँदा चाहिँ स्याल किनेको छ, यहीँबाट देखेको त हो नि। स्याल र भाले यता कुद्यो, स्याल उठो लाग्यो, मैले देखेँ भूतलाई लगायो, म त त्यही भएर चल्ला समातेछ भने पनि छुट्याउँछु, मरे पनि भनेर दौडेर जाँदा भूत लगाएर चाहिँ अनि छोडेर आयो त गेट चौर पठायो।
चल्ला त जाँदा लाँदै निक्दो होला है यत्रो चल्ला त।
देखि छैन बलु के हुँदो रहेछ। जब अघि म एकछिन सुत्छु है, म थाकेको छु, आज एकछिन म दिउँसो न्याप लिन्छु भन्दाखेरि मलाई सुत्न दिस्, क्याउ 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 गरिस् नि होइन, पाप धुरीबाट कराउँछु भनेको यही हो। अब आज रातभरि तँ सुत्न सक्दैनस्, तँ सक्छस् त? अब त्यो स्यालको सम्झनाले पनि तँ सुत्न सक्दैनस्, म चाहिँ सुत्छु, हुन्छ? अब रिग्रेट भयो नि तँलाई। ल अब एकदमै अब हामी यहाँ जे पाए त्यही गर्ने हो हल्ला गर्ने हार हो गरेर मात्रै हुँदैन है। त्यो स्याल भोको छ, कुनै पनि बेला आउन सक्छ। 24 घन्टा निगरानी। यही झन् भलुले सबैलाई बचाउँछ भनेको भलुलै ताक्छन् जम्मैजनाले। के गर्ने अब? एकदम सेफली खेल्नुपर्छ है हामीहरू साथीहरू, एकदम सेफली। कुकुर चाहिसक्यो अब हामीलाई, कुकुर
टक्क पार्दै
हुट्टो परेको बाघ जत्रो कुकुर अब खोजेर लिएर आउनुपर्ने छ। अहिले टाइमै पाइरहेको छैन कि, यहाँ माथि माथि घुम्न जानुपर्छ। त्यो बेलामा चाहिँ भेडागोठहरूतिर पाएको भोटे कुकुर खोज्दैछौँ हामी, खोज्ने क्रम जारी छ। नभए त छैन, विकल्पै छैन।
खै खै बाछी खै, ओइ बाछी खै, पखै म उतापट्टि आउँछु त। आमै नि त नि क्युटी पनि। साइड साइडबाटै निकाली निकाली लिएर चाहिँ
हिउँदा हुन्छ तल्लोलाई
बाटो ठुलो भयो भने सही सही गर्नु हुँदो रहेछ।
त्यो पनि हुन्छ बिराज सुन,
ल हेर ल हेर ल हेर, दुध दुहुने गाईको।
यही हो दाइ, दुध अलिकति त सार्नु नि केही कुरा हो, खै गाईको सर्यो भने
तर यसो याद गर न।
ए भोन्टु,
अब सुई सुई दुहुन त भाँडामा ट्याक्क च्यार्नु।
यो अहिले मेरो भिडियो हेर्दाखेरि मान्छेलाई के सहर छोडेर विदेश छोडेर गाउँमा गएर गाईको दुध दुहेर बस्या होला जस्तो लाग्ला है कतिजनालाई, तर I feel very blessed to be able to do this. एकचोटिको जिन्दगीमा यसरी जिउन पाउँदाखेरि चाहिँ हर हर महादेव, एकदम I'm happy. कडा मेनिफेस्ट भइरहेछ लाइफमा, सो I'm very happy. बल्ल किसान भइएछ जस्तो लाग्दो रहेछ क्या यो दुध दुहेपछि चाहिँ।
क्या खतरा खान्छ दुध यार।
अस्तिसम्म चाहिँ गाईलाई घाँस हाल्थ्यो, गोबर सोर्थ्यो, त्यति मात्रै थियो होइन। दुध दुहुन थालेपछि चाहिँ